जस्तो भ्यू छ त। 6 किलोमिटर।
लाइट चाहिँ हेर्नु, जति गाउँ कुना भयो भने लाइटै लाइट छ यार है।
ए, कहाँ विकास भनेको विकास हो नि यहाँ त यार।
यो
अटोमेटिकमा राखिदिए सुन न होइन, तर
त्यहीँ हाम्रो चोकमा त छ अब। यहाँ चाहिँ
ओहो, म चाहिँ मार्केट हिँड्दैछु साथीहरू है, सबैजनाले हेरेर साथ दिनु होला है।
लाइटले के भयो, तर मान्छेले फलो फुल गरे हाम्रोमा जनचेतनै छैन, अब त्यो पुलिसै छैन, केही पनि छैन भने कसले फलो गर्छ?
बादल यस्तो बवाल देखेछ,
त्यही त नि, मतलबै छैन।
गाउँको मेन मेन ठाउँमा लाइट चाहिँ
अनि दुई तिन ठाउँमा छ पोखरामा चाहिँ अहिले जतासुकै छ, तर फलो चाहिँ भइरहेछ अहिले।
त्यो त मेन मेन ठाउँमा छ। यो भनेको त हाम्रो त भनौँ न लास्टै ठाउँ हो नि त, मुस्ताङमा हो जस्तो ठाउँ हो त,
हो, मुस्ताङमा छौँ क्या हामी अहिले।
मुस्ताङमा छ।
बादल डेन्जर देखेछ होइन।
खेत है जाने टनलै टनल रहेछ यता फेरि।
त्यही सबभन्दा बढी धार्मिक नेपालमा सबभन्दा बढी धार्मिक जानकारी निगाता गरेको
हो, यो सब अङ्गुर
एसएसडब्ल्यूमा आउँछ नि, त्योभन्दा धेरै यता छ अर्कोमा एग्रिकल्चरमा।
छ। ए एउटै टनेल त टिपेको टिपै लगाए लगाइ गर्ने हुन्छ।
यताबाट लगाउँदै जाने, उताबाट टिप्दै जाने। ओ यहाँ खेत त यार रहरै लाउने यार।
सब फाँडे। यहाँ ठ्याक्क त्यो हरियो हुन्छ नि, हो त्यति बेला यस्तो बवाल देखेला कि बल्ल। हल्ले पनि हल्दैन, हल्लिँदैन नि भिडियो त होइन।
यो 0.5मा कहिल्यै पनि हल्लिन्न भाइ, खतरा हो कि 0.5 भनेको। 0.5मा तिमी भिडियो बनाएर दौडेर जे गरे नि हुन्छ। यहीँ त रहेछ नि, सिधै रहेछ त दाइ। अनि
एकदम हाम्रो त्यो हामी हिजो हिँडेको बाटो छ नि, त्योबाट कहीँ छ नयाँ मार्केट सकियो।
स्ट्रेट आउने, यहाँबाट मोड्नु
यहाँबाट सुरु, यो बाई चोकबाट सुरु भयो मार्केट सबै मार्केट, यो नि मार्केटै हो, यो नि यतापट्टि
सुरु भयो सबै मार्केट।
ए जति पनि रहेछ यहाँ त, जति
पनि हो। हेर।
ए ल ल ल, सिधै आउनु पर्यो, आइन्छ, ढुक्क आइन्छ।
Here, yeah, here, here.
जति पनि।
To market, ए मार्केटै मार्केट रहेछ यता त।
My home is there. Yeah, I know. I see you. Number 3.
म मार्केट आइपुगेँ है,
यहीँ आएको त नि हामी फर्स्ट दिन निकाता आउनु,
ए, यसको यहीँ पो बस्दो रहेछ यो।
म पनि त यहीँ हो।
फर्स्ट दिन आएको हामी यहाँ होइन।
नजिकै रहेछ नि त, सिधै आयो भने त यार।
बेडहरू लिएर गएको के फर्स्ट दिन, निकाताको फर्स्ट दिन।
साइकल चाहिँ कता राख्नुपर्छ? कहाँ राख्नुपर्छ?
जता राख्ने हुन्छ, साइकल राख्ने हुन्छ छुट्टै। 6 किलोमिटर ल मजा।
ल म आइपुगेछु है। यो ओए छ कि हिँड्ने।
येल्लो
म मार्केटभित्र पनि केही देखाउँछु है त साथीहरू।
गाइजहरूलाई मलाई पनि देखाउनु।
कस्तो छ, के छ खबर दाइ?
एकदम बडो ठिक छ भाइ,
म आफैलाई देखाएको छैन।
म भर्खरै उठेर आएको हो, मुख पनि धोइन यार।
ल है, हामी अब यो मार्केटमा जान्छौँ। कुजुबान्की मार्केट रहेछ है, कुजुबान्की। अन्त यहीँ त हामी आएको। हामी अब लाग्छौँ मार्केटमा है।
टर्ली लिएर हिँड्नु टर्ली टर्ली
अब यो टक्क लिएर जाइन्छ है। हो त्यो एउटा हालिदिनु त दाइ। ल है, अब हामी गयौँ। साथीहरू साइकल पनि रहेछ है यहाँ, बवाल बवालको साइकलहरू देख्न सक्नुहुन्छ। यस्तो यो लेडिज साइकल हो कि।
तलबाट माथिबाट छिर्ने त भाइ, तल हो नि त।
ग्लोभ्सहरू यस्तो कुल छ क्या साथीहरू, हेर्नु कति महँगो महँगो छ कि यार सामानहरू यार। कपडाको रहेछ यहाँ फेरि। खोइ त खानेकुरा, ओ तल जाऊँ। यो सब कपडाहरू जापानमा चल्ने उत्कृष्ट क्यापहरू देख्न सक्नुहुन्छ, सक्सहरूदेखि लिएर। बरु हो यस्ता जुत्ताहरू लानुपर्छ क्या यार। एक साथीहरू, हामी पहिला यहाँ कपडातिर आएछौँ है, कस्तो हुन्छ। मैले चाहिँ भिडियो एडिट सेडिट केही पनि गरेको छैन, डाइरेक्ट है। म एकदम बिजी छु, त्यही भएर भ्याउँदिनँ कि भिडियो बनाउन, त्यही भएर। सुजहरू देख्न सक्नुहुन्छ, जापानको सुजहरू देख्दा नराम्रो भयो भने एकदम खप्ने हुन्छ कि। चेयरहरू हेर्नुहोस् त, कस्तो चेयर चाहियो त्यस्तै छ यार यहाँ त। बक्सहरू कस्तो मनै नपर्ने खाले जुत्ताहरू छ यार। एकछिन त। हजुरले फेरि कुन हो त लाउने? ल बबाल देखेछ ल, साँच्चै हो के?
कसम।
कति ठुलो मार्केट छ कि यार। यहाँ त घुम्दा घुम्दा हराइन्छ, अहिले निस्किँदा बल्ल मान्छेहरू सबै एकजुट हुने हो। टी सर्ट चाहिँ बबाल बबाल बाबा, जम्मा 650को टी सर्ट, बबाल बबाल छ यार। साथीहरू, म चाहिँ यो इनर किन्दैछु है, 1000 रुपियाँमा है,
दामी रहेछ। ल्याउ म देखाएँ।
1100मा।
यस्तो बवाल रहेछ तर है, होइन
बबाल छ फेरि नेपालको भन्दा पनि बबाल त्यो ऊ गर्दा नि के यस्तो राम्रो छ क्या।
होइन, क्वालिटी चाहिँ दामी छ।
यो ठिक्क हुन्छ होला नि मलाई होइन?
हुन्छ हुन्छ, दामी छ नि त, जसलाई नि हुन्छ, स्ट्रेचेबल हो यो।
एल। ल साथीहरू, म चाहिँ यो लिइसकेको छु है। अब हेर्नुहोस् त यहाँ थरी थरीको सामानहरू छ यार, बबाल बबाल है।
आमा नि होइन भाइ,
जापान आइयो तर यार केही जानिन्न है।
इलेक्ट्रोनिक बार्बिक्यू गर्ने हो क्या यो, इलेक्ट्रोनिक मेसिन।
ए कति रहेछ यसको?
यसको 8800।
8800 जम्मा। ए चामललाई कति छ हेरौँ न साथीहरू।
4700 पुगेछ। यो त राम्रो खालको हो नि त भाइ।
ए यो कति केजीको हो यो?
अनि यो चाहिँ 10 किलो हो।
4000को रहेछ है।
10 किलोलाई खै
अँ 5 केजी रहेछ, 5 केजी
5 केजीलाई 4000। यो त फेरि राम्रो खालको चामल हो नि त भाइ, जापानिज पनि।
चामल चाहिँ यार खाइ नसक्ने। चामल यहाँ छुन सकिन्न है साथीहरू, यति महँगो छ नि। यो सब चामलको लाइन हो, हेर्नु त। यो सानो पोकालाई कति छ? 1700 छ, 1700। नेपालमा एक कट्टाको चाहिँ लगभग आउँछ 25 किलो खाले। राम्रो चामल पनि हाततिर। यो चाहिँ यता चिप्सको लाइन छ, कस्तो कस्तो खाले खाने हो देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ छैन।
तर सस्तो त सस्तो, 200 रुपियाँ भनेको के ठुलो कुरो हो र होइन?
दिनको 15,000 कमाइन्छ
देख्न सक्नुहुन्छ। यो खानेकुरै हो नि यो।
खानेकुरै हो।
ए धेरै महँगो रहेन यो।
कति हो?
ठ्याक दुईवटा त खाइन्छ माछा, धेरै महँगो। हामीले त अब त्यस्तै हो कि जुन सस्तो छ त्यही खोज्दै हिँड्ने हो। सस्तो देख्ने बित्तिकै ट्याप टु सबै टिपिहाल्ने हो, महँगो देखेपछि आँखै हेर्ने चाहिँ होइन त्यतातिर। ल है चाउचाउहरू, जापानको चाउचाउहरू
अर्को नि हाल्नुपर्छ क्या।
हाल्नु न, के हुन्न।
मलाई पुग्छ, मैले
जापानमा पाइने चाउचाउहरू यस्तै छ।
डब्बा पनि जस्तो खायो मैले।
तर 500, 439 राम्रै हो।
त्यति महँगो होइन, त्यहाँभित्र दुई तिनवटा हुन्छ नि त, त्यो भएर साथीहरू
र्यामेनहरू देख्न सक्नुहुन्छ।
कस्तो खाले हो यो चाहिँ यार। कुन चाहिँ खाने हो र? हो, यो स्ट्रबेरीको कति रहेछ? 106 त रहेछ। चाख्ने त हो, धेरै त खानुहुन्न यार, मोटाउनलाई यो। सबसे नमिठो हुने यो ब्रेड यार, चिनी चाहिँ नहाल्दो रहेछ यो ब्रेडमा चाहिँ।
कुन खाने भने चाख्नु कुन भयो भने चाख्ने अरे।
नेपालमा त कति मिठो हुन्छ।
ऊ यो खाउ न भाइ, यो
के ए कति छ
100 रुपियाँ हो।
यो? फेरि के रहेछ? र्यामेनहरू देख्न सक्नुहुन्छ। दाइ यो पनि होइन र? यो कस्तो भन्दा यसलाई के भन्छ यार, यसलाई के भन्छ अरे दाइ?
यता यता
यो टाइप के भन्छ अरे हाम्रो? हजुर होइन के हामीले खान्छौँ है नेपालमा के त्यो खोपटी खोपटी
ए ऊ तिब्बतियन चाउमिन जस्तो हो क्या यो।
के
चाउमिन देखाएन होला है। चाउमिन
यता हरियो परियो रहेछ के। काउलीहरू यहाँ मात्रै छ यार जताततै।
यो हाल यो खाऊ, तिमी फिदा हुन्छ कि यस्तो बवाल हो कि
कति छ र त्यसलाई?
धेरै छैन, 200 रुपियाँ बवालै छ क्या।
पैसा त भ्याइ भ्यायो त 5000 त, 5000 मागेर आएको 5000 भ्याइयो। ओ यो लानु परेको थियो बरु मलाई त। यो मह जस्तो होला नि होइन? के अरे मह के ऊ के चुक जस्तो।
के
700 रहेछ। यहाँ चाहिँ अन्डाको लाइन, यो के के को अन्डा छ यार यहाँ?
यो बटाइको अन्डा हो। यो केसको यो पनि
बटाईको अन्डा हेर्नुहोस् त, अन्डाहरूको प्रकारहरू। रातो खाने हो कि सेतो खाने हो कि झिल्के मिल्के खाने हो कि कस्तो खाने हो? बबाल बबाल छ यहाँ। यस्तै छ, मासुको आइटमहरू मात्रै छ यहाँ चाहिँ। यो कुखुराको मासुहरू मात्रै, यहाँ तोरिनीको मात्रै। 218 रहेछ। म यो एउटा, यो एउटा बढी त यो लानु पर्छ कि क्या हो साथीहरू? मासुहरू देख्न सक्नुहुन्छ। हेर्नु त बुङ्गुरको मासुलाई त एउटा लपेटालाई कति छ? 1040 ट्याक्ससँग। हेर्नु है गाईको मासुहरू बबाल बबाल छ नि। ल एउटा पिसलाई यार 700 छ।
यो 399को लान्छ,
त्यो झिक्नु त
एउटै हो। 420, 399, 388को ल्याइदेऊ।
गइहाल्यो। ल हामीले चाहिँ यति भइसक्यो, 5000 भन्दा धेरै भइसक्यो त्यहाँ। मछलीका अन्डाहरू देख्न सक्नुहुन्छ, कति महँगो पर्छ यार मछलीको अन्डा चाहिँ। यहाँ अब भेजिटेरियन सुरु भयो, के के को टुसाहरू छ साथीहरू जान्दैनौँ हामीले। यो सलादको लागि काम लाग्छ। सलाद, लसुन, अदुवाहरूदेखि लिएर यहाँ काभ्रो पनि रहेछ त यार। खोजेको चाहिँ बल्ल पाइसकेछु यहाँ चाहिँ है। म चाहिँ यो लान्छु यार, धेरै लान्न है। देख्न सक्नुहुन्छ अदुवाहरू, थरी थरीको अदुवाहरू हेर्नु त, सागहरू परिकार परिकार हुन्छ। यसलाई के भन्छ साथीहरू? यसलाई के भन्छ? आइटम आइटमको छ ब्रोकाउली, लेबनहरू। कस्तो खाले लेबन लाने है? हेर्नु न, यो काउली हो, काउली यो पनि।
कहिले पनि नदेखेको चिजहरू छ भएन भने त यता फर्सीहरू पनि रहेछ टन्नै, फर्सीहरू पनि है, सिमला मिर्चहरू थरी थरीको हुँदो रहेछ फर्सी। हेर्नुहोस् त मकै पनि, एउटा मकैलाई कति 322 पर्दो रहेछ एउटा मकैलाई, एउटा घोगा है। यो किसमिसको धुलोलाई दह्रो महँगो पर्दो रहेछ। भए हुन्थ्यो बरु राम्रो यहाँ। अब हामी चाहिँ हिँड्यौँ। प्याज चाहिँ चाहिएको छैन, आलु चाहिँ चाहिएको छ। कति यो मूल्य? मूल्य यो हो, यही माथि लेखेको चाहिँ हो यो।
कुन? अँ, तर यिनी यहाँकोमा आलु फेरि लास्टै मिठो हुन्छ त्यो।
ल है, मेरो अहिलेसम्मको खाद्यान्न फिनिस्ड भइसकेको छ। अब चाहिँ त बाँसको तामा समेत यहाँ छ यार। तामाहरू केराहरूदेखि लिएर सबै हजुरहरूलाई आज मार्केट सफर बनाउँछु है, जापानको मार्केट। ओ फर्स्ट टाइम दिएँ बल्ल मैले यहाँ यार। एकपल्ट यहाँ बवाल बवालको रहेछ नि त हौ। ओहो, फेरि कस्तो खाने हो? मिडियम साइज खाने कि बिग खाने हो कि? हेर्नु यो चाहिँ, यसलाई के भन्छ? किवी भन्छ, किवी, किवी। ल मिखान आयो, मिखान, मिखान यस्तो छन् मिखानहरू। मेरो त पुग्यो होला, पैसा भ्याइयो।
आलु त सँगै ल्याएको छैन मैले, चाउमिन ल्याएको छैन क्या?
हजुर हो, यो कुरिला बरु मिठो हुन्छ नि बरु।
होइन, चाउमिन हो।
यो चाउमिन सबसे महँगो हेर्नु त, 1200को यत्रो डल्ला खाएर कसले 1200को मुखमा हाल्दा पनि हुन्छ यार। यस्तो के के छ के के यहाँ चाहिँ जुसहरू रहेछ है। यहाँ पाइने फलफुलहरूको जुसहरू, ग्रेप्सहरू कलर कलरको छ त हौ। कस्तो खाले खाने हो? र अहिले चाहिँ पैसा नभएको कारणले मैले गरिनँ। अब ठ्याक्क तलब आएपछि चाहिँ फेरि यो मार्केटमा आउनु पऱ्यो कि। कस्तो कस्तो हुँदो रहेछ भनेको योहरू पनि यार, परिकारहरू पनि यार। यो मिखान सुन्तला सबसे महँगो है साथीहरू। हेर्नु त यति सानोलाई पनि कति छ, 853 रुपियाँ रहेछ। टमाटरहरू है, यता ठुलो छ, यतातिर सानो छ। कस्तो हुन्छ यो?
यसको नाम त थाहा छैन नाम।
कस्तो हुन्छ?
यो त दामी हो नि, मुला जस्तो सानो हुन्छ, के भन्छ?
कति रहेछ पैसा?
खै
कता छ पैसा यसको?
त्यही टाँसेको छ, यही टाँसेको छ है।
कहाँ? ए
199।
लानुपर्छ साग पनि हुने यार मलाई खान।
त्यही पनि।
ठ्याक्कै साथीहरू मैले किनेको यहाँ किन्नेवाला छु। कति कति पर्छ यहाँ डिस्काउन्टवाला रहेछ स्ट्रबेरीहरू, कहिले पहिले आएको हो। यहाँको त देख्दा नि नखाम नखाम खाले कुराहरू मात्रै छ त यहाँ त यार। यहाँ चाउमिनको प्रकारहरू चाहिँ पास्तावाला के के हो के के जानिन्न साथीहरू। भनिदिनु होला यार के हो यार, हामीले त बुझिनौँ नि। सोया ससै पाउनै गाह्रो भयो नि त।
बुझ्यो भाइ, टमाटर पेस्ट के त्यो दिपक दाईलाई लगिदिन एउटा चलाएको छु मैले दिनको।
ए पेस्ट। ल साथीहरू भयो यार, धेरै लङ भयो भिडियो पनि, फेरि अर्को भिडियोमा आइन्छ। अब वाइनको प्रकारहरू यहाँ छ बबाल बबालको। सोया ससको नजिक नजिक हिँडेछौँ के अरे, अब कुन हो भन्ने छ पत्ता लगाउनै गाह्रो भयो। यहाँ प्रकार प्रकार के हो के हो यार।
त्यो दहीको भाँडातिर जाऊँ त, यहाँ त वरिपरि दही पाउँछ अरे ठुलो।
ए
हिँड त।
ल अब हामी चाहिँ हिँड्दैछौँ। मेरो सोया सस पनि कता हेर्नु, सुन्नुभयो? टमाटर ससेसको लाइन आइसकेको छ। हामी यति ठुलो बिग मार्केटमा छौँ है। हाम्रोतिर यी के यिनीहरू चाहिँ हो टमाटर ससहरू।
यहाँ चाहिँ रहेछ यो चाहिँ हालेर खाने हो क्या। यो के हो यो?
टमाटर ससै होला जस्तो लाग्यो हेर्दा त। कत्रो डब्बा थियो हजुरको?
यत्रो यत्रो कत्रो देखाउनु क्या तिमीले मलाई।
यस्तो मार्केटमा आइसक्यो। हामी अब हिँड्दैछौँ मार्केटमा है। मेरो यहाँ कति 5000 भन्दा बढीको सामान भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ यार। यहाँ आएपछि त यार कसरी पैसा जान्छ भन्ने कुरै थाहा हुन्न। यो होला सोया सस। सोया ससलाई जापानिज भाषामा के भन्छ? सोया सस यही होला। हो, यो हो के? सुन्नुभयो? यो हो के?
हो कि होइन? यो होइन, यो यति कालो त कहाँ हुन्छ?
कालो त हुन्छ सोया सस। एकचोटि ट्रान्सलेट गरेर हेर्ने हो। हुन त सोया सस पनि चिन्न नसकेर गाह्रो भयो नि मलाई, यो जस्तो लाग्छ।
यहाँ एकछिन।
पकाइसकेको खानेकुराहरू यहाँ केराउ पनि रहेछ। सुसी माछाहरू, माछा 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 माछा, यस्तो परिकारहरू छ। 430 येन। टोटोहरू, मासुहरू है, यहाँ फ्राई गरेको मासुहरू। यो अक्टोपसको है, अक्टोपसहरू टक्क। ठुलो ठुलो मार्केट छ। यही होला यो दहीहरू भयो होइन? यहाँ हामी दहीहरू पानी ठाउँमा छौँ। भिडियो धेरै लङ भएछ है साथीहरू, अब म नेक्स्ट भिडियो लिएर आउने छु है। ल bye bye, see you next vlog फेरि आउने नै छ है। आज मार्केट भ्लग